छन् र बाँकी कहाँ, सबै छन् जाति यहाँ। कोही छन् र बाँकी कहाँ, सबै छन् जाति यहाँ। गरेका मिली सबै,
गुराँस पनि फुल्छ यहाँ।
एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर।
एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर।
हाम्रो विराटनगर।
नमस्कार आदरणीय दर्शकवृन्दहरू र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, मकालु टेलिभिजनको पर्दा अगाडि सदा झैँ विराटनगर दूर शिक्षाको प्रस्तुतिको लागि म कक्षा 8 को विज्ञान शिक्षक खड्गबहादुर चौहान फेरि पनि आज उपस्थित भएको छु। आज म कक्षा 8 कै क्लास 8 कै साइन्स अन्तर्गत वर्क पावर इनर्जी टपिककै कन्टिन्यू रिमेनिङ पोर्सनहरूको बारेमा डिस्कस गर्न गइरहेको छु। अघिल्लो क्लासमा हामीले वर्क भनेको के हो, कार्य भनेको के हो भनेर कार्यको बारेमा हामीले सामान्य चर्चा गरेका थियौँ। कार्यलाई हामीले चिन्ने कोसिस गरेका थियौँ, कार्यका प्रकारहरूको बारेमा कुरा गरेका थियौँ र कार्यको प्रकारको कुरा गर्दा दुई टाइपको कार्य, वर्क डन अगेन्स्ट ग्राभिटी र वर्क डन अगेन्स्ट फ्रिक्सन, यतिसम्म पढिसकेपछि हाम्रो क्लास सकिएको थियो। त्योसँग सम्बन्धित दुईटा न्युमेरिकल आज हामी चर्चा गर्नेछौँ सुरुमा, र त्यस पछाडि हामी इनर्जी के हो त, इनर्जीपट्टि हामी छिर्नेछौँ र अलिकति हो अगाडिकै रिमेनिङ पोर्सन न्युमेरिकल पार्ट छ। म एउटा तस्बिर देखाउँदैछु चित्रमा। एकजना पोटरले 1000 न्युटनको लोडलाई फ्रिक्सनल फोर्स लगाएर घिसारेर 50 मिटर डिस्टेन्स कभर गरेको फिगरमा देखिन्छ। फिगरमा हेरौँ हाम्रो स्लाइडमा, एकजना पोटरले 1000 न्युटनको एउटा लोडलाई आफूतिर तानेर घिसार्दै 50 मिटर डिस्टेन्स क्रस गरेको भन्ने कुरा फिगरमा देखाइएको छ। त्यसलाई अब क्वेसन बनाउँदा वर्डमा लाँदाखेरि यस्तो हुन गयो, A porter carries 1000 Newton load to a distance of 50 meter. Calculate the work done by him. अब यता हेर्ने भाइ बहिनीहरू, मेरो प्रश्न के थियो भन्दा एउटा हेभी लोड थियो जसको वेट थियो 1000 न्युटन रहेछ। 1000 न्युटन लोडलाई एउटा मान्छेले यहाँबाट घिसार्दै लानु भनेको वर्क डन अगेन्स्ट फ्रिक्सन। घिसार्दै लगो कति मिटर डिस्टेन्स पार गर्यो भन्दाखेरि यो लोड हो, लोडलाई हामी एप्लाइड फोर्स, त्यो लोडलाई क्यारी गर्न त्यही बराबरको फोर्स एप्लाइड गर्नुपर्ने भएको हुनाले यसलाई हामी फोर्सको रूपमा लिन्छौँ एकछिनमा। र डिस्टेन्स कति कभर गरेको छ भन्दाखेरि 50 मिटर डिस्टेन्स कभर गरेको छ। यस अर्थमा क्वेसनमा के छ, अघिल्लो न्युमेरिकल पोर्सनको डिस्कस गर्ने क्रममा पनि मैले स्टुडेन्ट्सलाई जानकारी गराइसकेको छु। कुनै पनि न्युमेरिकल सल्भ गर्नु अगाडि त्यो न्युमेरिकल सम्भवतः कुन टपिकसँग रिलेटेड छ, त्यसका पोसिबल फर्मुलाहरू के के हुन सक्छन्, त्यो कुरालाई माइन्ड मेकअप गरेको हुनुपर्छ। त्यस पछाडि क्वेसनलाई प्रष्ट बुझेर सबै कुरा हामीले माइन्ड मेकअप गर्नुपर्छ। जस्तो यो क्वेसनमा एकजना भरियाले 1000 न्युटन लोडलाई, लोड 1000 न्युटन छ, here लोडलाई हामी फोर्स पनि भन्न सक्छौँ, F is equal to 1000 newton, 1000 newton load छ, त्यो लोडलाई घिसारेर लगिएको छ, distance travel D is equal to 50 meter। अब हामीलाई सोधेको छ क्यालकुलेट the work done, कति वर्क भयो, कति कार्य भयो। Work done is equal to work done W is equal to what? अब यसको एउटा मात्रै सिम्पल छ। वर्क डन टपिकमा एउटा simple easy formula, general formula, common formula भनेको we have work done W is equal to F into D। यो वर्कको डेफिनेसनबाट आएकै फर्मुला हो। यो फर्मुला स्टुडेन्ट्सले सधैँ दिमागमा राख्नै पर्ने हुन्छ। वर्क डन दुईटा कुरामा भर पर्छ, एप्लाइड फोर्स र डिस्टेन्स। फोर्स र डिस्टेन्समा भर पर्छ। अब फोर्सै छैन भने वर्क गर्न सक्दैन। वर्क हुनको लागि फोर्स एप्लाई गर्नु पर्यो। फोर्स कहाँबाट आउँछ? इनर्जीबाट आउँछ। त्यसका इनर्जी टपिक हाम्रो नेक्स्ट टपिक हो। इनर्जीका टाइप्सहरूको बारेमा, इनर्जी के हो त्यहाँ कुरा गर्छौँ। किनभने वर्क हुनको लागि फोर्स चाहियो। फोर्स कहाँबाट आयो? इनर्जी। बिना इनर्जी त फोर्स एप्लाई गर्न सकिँदैन। त्यस कारणले वर्क, पावर, इनर्जी यो तिनटै टर्म्सहरू इन्टर रिलेटेड छ। यसलाई हामीले एनालाइसिस गरेर, सिन्थेसिस गर्दै, जोड्दै, फुटाउँदै, कम्पेयर गर्दै बुझ्नुपर्ने हुन्छ। So now put the value, get the answer, finished. Numerical यति नै हो। के भनेको थियो? 1000 न्युटन लोडलाई एउटा पोर्टरले 50 मिटर डिस्टेन्स तानेर लगेको थियो, घिसारेर लगेको थियो। भनेपछि कुन वर्क डन भयो त्यहाँ? वर्क डन अगेन्स्ट फ्रिक्सन भयो। घिसारेर लानु भनेको work done against friction. So now by solving, by putting this value in place of F, you will write 1000 Newton, and in place of D you will write 50 meter. So finally you multiply 5 अनि चारटा 0, 1 2 3 4। वर्क डन को युनिट भनेको joule, 50,000 joule. This much joule work is done. अब यसलाई हामीले किलो जुलमा पनि कन्भर्ट गर्न सक्छौँ। 1000ले डिभाइड गरियो भने। अहिले हामी क्लास 8 को स्टुडेन्ट्सको लागि सिम्पली यतिमै छोडिदिन्छौँ। यो थियो फर्स्ट न्युमेरिकल प्रब्लम, सायद बुझ्यो होला। दुईटा न्युमेरिकल छ, एउटा वर्क डन अगेन्स्ट फ्रिक्सनको, अर्को वर्क डन अगेन्स्ट ग्राभिटीको माथि उठाइएको छ। यो चाहिँ फ्रिक्सन थियो, सिम्पल यसमा एफ इन्टु डी ए लगाएर गरियो। अब वर्क डन अगेन्स्ट ग्राभिटीको अर्को एउटा क्वेसन छ मसँग, यो बुझ्यो होला। सार्नुपर्ने भए सारौँ, हेरौँ। यसको यति नै गरेँ। अब next problem, next question relating to work done against gravity. My question is there on the slide. Question एकचोटि सर पढौँ। The mass of Srijan is 50 kg. एउटा सृजन व्यक्तिको नाम हालेको छ त्यहाँ, राम, श्याम, हरि, सीता, गीता, वाटएभर, एउटै जुनसुकै नाम हाल्न सक्थ्यौँ। कुनै एउटा मान्छेको मास 50 केजी छ। तिमीहरूको मास कति छ इमेजिन गर। त्यही अनुसारले त्यो मान्छेको मास 50 केजी छ। अब उसले के गर्दैछ भन्दाखेरि how much does he work when he climbs 20 meter high ladder? 20 metre अग्लोको भर्याङमा चढेर जाँदाखेरि कति वर्क भयो? उसको मास छ 50 केजी, 20 मिटर डिस्टेन्समा कभर गरेर गएको छ भनेपछि कति वर्क डन भयो? Here question बुझ्ने, एउटा मान्छेको मास दिएको छ, नाम जेसुकै होस्, कुनै एउटा मान्छेको मास दिएको छ, त्यसले एउटा ल्याडर 20 मिटरको ल्याडर क्रस गरेको छ, चढेर गएको छ, क्लाइम्ब गरेको छ भनेपछि कति वर्क डन भयो? Calculate the work done. Here mass of the man, mass M is equal to कति दिएको थियो? 50 केजी मास दिएको थियो। अनि त्यस पछाडि डाइरेक्टली के दिएको छ? डिस्टेन्स दिएको छ, कति डिस्टेन्स कभर गर्यो भनेर। Distance D is equal to कति छ distance? 20 meter। 20 meter distance cross गरेको छ। अब वर्क डन कति छ त? What is the work done? हामीसँग जम्मा एउटा फर्मुला थाहा छ, work done W is equal to F into D। Mass भनेको एफ हो त? मास भनेको एफ हो? होइन, एफ भनेको फोर्स, वेट हुन सक्छ, वेट। अब यसलाई मास मात्रै दिएको हुनाले, वेट नदिएको हुनाले हामीले वेटमा कन्भर्ट गर्नुपर्ने हुन्छ। मासलाई वेटमा कसरी कन्भर्ट गर्ने?
F is equal to mg हुन्छ। F भनेको mg, F भनेको फोर्स, फोर्स भनेको mg। मासलाई एक्सेलरेसन ड्यु टु ग्राभिटीले मल्टिप्लाई गरियो भने फोर्स आउँछ। त्यसकारण मास थाहा छ भने हामीलाई फोर्स थाहा हुन्छ। मास 50 केजी दिएको छ, 50 केजीलाई हामीले acceleration due to gravity g, small letter g, जसको भ्यालु एभरेज भ्यालु 9.8 हुन्छ। त्यो 9.8 जीको भ्यालु हामी यहाँ हाल्छौँ र क्यालकुलेसन गर्छौँ। G is equal to approximately 9.8 हुन्छ। 9.8 जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी हो, meter per second square. This is the value of g. So now put the value, get the answer. M थियो तर हाम्रो फर्मुलामा W is equal to F into D छ, F आयो। अब F यमलाई एफमा कसरी कन्भर्ट गर्ने यो कुरो चाहिँ मेन कुरो हुन जान्छ। त्यसकारण हामीले यो बुझेको हुनुपर्छ। हामीले क्लास 7मा पनि हल्का यसको बारेमा पढेका हुनुपर्छ, पढेका छौँ। एफ भनेको mg, F is equal to mg। Class 9मा गयो भने त F is equal to MA पनि हुन्छ। ए भनेको पनि एक्सेलेरेसन हो, जी भनेको एक्सेलेरेसन हो, एक्सेलेरेसन ड्यु टु ग्राभिटी हो। त्यस कारणले अहिले हामीले mg use गऱ्यौँ। अब सिम्पली के बुझ्ने भने कुनै पनि वस्तुको मास र वेटमा फरक छ। Mass total quantity of matter just केजीमा हुन्छ। केजीलाई हामीले न्युटनमा लानु छ भने 9.8ले मल्टिप्लाई गर्ने। किन मल्टिप्लाई गर्ने भन्दाखेरि त्यो भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी जीको भ्यालु हो। त्यस कारणले जीले मल्टिप्लाई गरेपछि यमलाई जीले मल्टिप्लाई गरेपछि एफ हुन जान्छ। So now put the value, F को ठाउँमा एमजी लेख्यो, एमको भ्यालु 50 हाल्छौँ, जीको भ्यालु 9.8 हाल्छौँ र डीको भ्यालु 20 हाल्छौँ। अब तिनटैलाई अब मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दाखेरि 9800, 9800 हुन्छ होला। एक्चुअली ट्राई गरौँ, यति हुनुपर्छ। So the total work done is 9800 joule. In this way work we have completed, वर्कको सकियो। अब वर्कसँग इनर्जी कसरी रिलेट भएको छ, वर्कबाट हामी इनर्जीसँग पुग्दैछौँ अब। सो हामी खाना नखाइकन काम गर्न सक्छौँ सक्दैनौँ? अघि मैले भने कुनै पनि काम गर्नलाई के चाहिन्छ? W is equal to F into D भएको हुनाले काम गर्नलाई के चाहियो? फोर्स चाहियो। फोर्स कहाँबाट ल्याउने? फुडबाट ल्याउने। ल हामी खान्छौँ, हामीले त खाना खाएर फुडबाट इनर्जी ल्यायौँ। अरू अरू विभिन्न अटोमोबाइल्सहरूले, बाइकहरूले, एरोप्लेन्सहरूले, कारहरूले पनि काम गरिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। तिनीहरूले फुड कहाँबाट लिने? From fuels. फ्युलबाट उनीहरूले आफ्नो इनर्जी गेन गरिरहेका हुन्छन्। किनभने कुनै पनि काम गर्नको लागि फोर्स चाहियो। फोर्स कहाँबाट आउँछ? इनर्जीबाट आउँछ। त्यस कारणले के रहेछ त इनर्जी? इनर्जी के रहेछ त? What is energy now? काम गर्नको लागि फोर्स चाहियो, फोर्सको सोर्स इनर्जी, इनर्जीले फोर्स दिन्छ। भनेपछि अब वर्कसँग इनर्जीलाई कसरी रिलेट गर्ने? What is energy? जस्तो मसँग कति इनर्जी छ मलाई थाहा छैन, अर्कोसँग कति इनर्जी छ उसलाई थाहा नहुन सक्छ। इनर्जी भनेको कुनै पनि कार्य गर्न सक्ने क्षमता। क्षमता कुनै पनि मान्छेमा, कुनै पनि वस्तुमा, हरेक वस्तुमा आफ्नो क्षमता हुन्छ। Whether that will show or not, that is another matter, but the capacity whatever that has to do the work, that is the energy. Energy is capacity of doing work, capacity to do work, कार्य गर्न सक्ने क्षमता। इनर्जी भनेको एक प्रकारको एबिलिटी हो, क्यापेसिटी हो, क्षमता हो। त्यो क्षमताले गर्दाखेरि मान्छेले काम गर्न सक्छ। त्यसकारण इनर्जीले के दिन्छ त? फोर्स दिन्छ। त्यही फोर्स युज गरेर मान्छेले काम गर्ने, मान्छेले मात्रै होइन, कुनै पनि वस्तुले काम गर्ने हो। सो what is energy भनेर कसैले सोध्यो भने के भन्न सक्छौँ हामी? What is energy?
Energy, we can say energy is the capacity to do work. The capacity to do work, कार्य गर्न सक्ने क्षमता, or the capacity of doing work, doing work. त्यसरी भन्न सक्छौँ हामी। The capacity to do work is energy, is called energy, or the capacity of doing work is called energy. Energy भएन भने कार्य गर्नको लागि जुन मिनिमम रिक्वायरमेन्ट फोर्स थियो त्यो फोर्स हुँदैन। त्यस कारणले without energy work cannot be there. But energy is in different form, various kinds of energy are there. Energy यो संसारमा इनर्जी, संसार चलेकै इनर्जीले हो। संसारबाट इनर्जी झिकिदिने हो भने केही काम ठप्प हुन्थ्यो, किनभने कुनै पनि काम गर्नलाई इनर्जी चाहिन्छ। हरेक कामको लागि energy needed. So energy is capacity to do work. Now there are different types of energy, different forms of energy, different kinds of energy. Before that we are reading the science, so at least formula र युनिट हरेकको हामीलाई थाहा हुनुपर्छ। इनर्जीको युनिट के हो? What was the unit of work that we have already read? के पढेका थियौँ? वर्कको इनर्जी के थियो? वर्कको इनर्जी पनि जुल र इनर्जीको युनिट पनि जुल, सेम छ युनिट। त्यसै गरी फर्मुला चाहिँ के छ त इनर्जीको भन्दाखेरि इनर्जीको टाइप्सहरू धेरै छ, त्यस कारणले टाइप्स अनुसार यसको फर्मुलाहरू पनि डिफ्रेन्ट छ। तर हामी क्लास 8 मा सबै टाइप्स अफ, सबै काइन्ड्स अफ इनर्जी चर्चा गर्दैनौँ। केही काइन्ड्स म पहिला भन्छु, उल्लेख गर्छु। स्क्रिनमा मैले केही काइन्ड्स देखाइरहेको छु, हेरौँ। Kinds of energy, first mechanical energy, heat energy, sound energy, magnetic energy, light energy, electric energy, chemical energy and nuclear energy, etc. There are many more others energy also, but according to your course, हाम्रो क्लास 8 मा साइन्समा यिनै 8वटा काइन्ड्स अफ इनर्जी उल्लेख गरेको छ। यो 8वटा मध्ये हामीले पढ्नुपर्ने चाहिँ मेकानिकल इनर्जी मात्रै हो र अरू अरू इनर्जी जुन हामी स्क्रिनमा देखिरहेका छौँ, heat energy, sound energy, magnetic energy, light energy, electric energy, chemical energy, nuclear energy, by word we can get its meaning. Heat, ताप, तातो दिने इनर्जी, जसबाट हामीले तातो चिसोपनको महसुस गर्न सक्छौँ, फिलिङ गर्न सक्छौँ, that is heat energy. Sound energy, साउन्डबाट हुने हामी सुन्न सक्ने, सुन्ने, बोल्ने सब साउन्ड इनर्जी हो। त्यस्तै म्याग्नेट हामीलाई थाहा छ, चुम्बक हामीले सुनेको कुरा हो। म्याग्नेटको धेरै युज छ अहिले। म्याग्नेटमा हुने इनर्जी म्याग्नेटिक इनर्जी। त्यस्तै लाइट, लाइट नहुने हो भने हामी कल्पनै गर्न सक्दैनथ्यौँ। Light, the main source of light to us is sun. Sun बाहेक पनि अरू अरू हामीले source of light, artificial source of लाइटहरू बनाएका छौँ, युज गरेका छौँ। अँध्यारोमा हामीले पनि सहजै रूपमा लाइट प्राप्त गरिरहेका छौँ। लाइट इनर्जी, लाइट इनर्जीले हामीलाई उज्यालो दिने काम गर्छ। त्यस्तै गरी अहिले कमनली युज भइरहेको हाम्रो इनर्जी इलेक्ट्रिक इनर्जी। त्यस्तै गरी केमिकल इनर्जी, विभिन्न केमिकल सब्सटान्सहरू हुन्छन् जस्तो डिजेल, पेट्रोल, किरोसिन, अरू अरू हरेक केमिकल्सहरू, एसिडहरू, बेसहरू, ब्याट्रीभित्र रहेको इनर्जीहरू सबै केमिकल इनर्जी, केमिकलमा भएको इनर्जी केमिकल इनर्जी। त्यस्तै न्युक्लियर इनर्जी, यो चाहिँ एटमिक न्युक्लियससँग, एटमिक कन्डिसनसँग, रेडिएसनसँग सम्बन्धित इनर्जी न्युक्लियर इनर्जी। यसरी नामबाट हामीले हल्का चर्चा परिचर्चा गऱ्यौँ अहिले, तर हामीले पढ्नुपर्ने नाम मात्रै पढ्ने हो क्लास 8 को लागि फोकस गर्ने, तर पनि हामीले हल्का मिनिङ चाहिँ लिनुपर्ने भएकोले मैले यिनीहरूको सामान्य मिनिङ छलफल गरेँ, सायद बुझ्नुभयो होला, बुझ्यो होला। र अहिले हामीले पढ्नुपर्ने चाहिँ मेकानिकल इनर्जीको बारेमा हो। म मेकानिकल इनर्जीमा छिर्दैछु। मेकानिकल भनेपछि मेसिनसँग सम्बन्धित इनर्जी।
कसै कसैले चाहिँ के पनि भनेका छन् भन्दाखेरि हरेक इनर्जी चाहिँ मेकानिकल इनर्जीमै पर्छन्, मेसिनरी सबै मेसिनबाटै आउने हुन्। मेकानिकल इनर्जीका दुईटा फर्महरू छन्। म मेकानिकल इनर्जीको कुरा गर्दैछु। The energy possessed by a machine, simply मेसिनमा भएको इनर्जी भन्छु म चाहिँ, तर अझ यसलाई सिम्पली भाषामा सिम्पली भन्नुपर्दाखेरि the energy possessed by a moving body or a rest body is called mechanical energy. कुनै वस्तु कुदिरहेको छ अथवा रेस्टमा छ, जुनसुकै अवस्थामा होस्, त्यो अवस्थामा भएको इनर्जी चाहिँ मेकानिकल इनर्जी हो। Mechanical energy is the energy which is possessed by either moving body or by rest body. Mechanical energy. There are two types of mechanical energy. One is kinetic energy, another is potential energy. अब काइनेटिक इनर्जी के हो, पोटेन्सियल इनर्जी के हो, हल्का यसको बारेमा बुझ्छौँ। काइनेटिक इनर्जी, अघि हामीले डेफिनेसनबाट मेकानिकल इनर्जीको ठाउँमा दुईटा वर्ड इन्ट्रोड्युस गरेका छौँ। The energy possessed by a moving body or rest body, चाहे हिँडिरहेको होस्, कुदिरहेको होस् अथवा रेस्ट अवस्थामा होस्, त्यो वस्तुमा भएको इनर्जी मेकानिकल इनर्जी भनेका थियौँ। यसरी मुभिङ अवस्थामा भएको इनर्जीलाई काइनेटिक इनर्जी भनिन्छ भने रेस्ट अवस्थामा भएको इनर्जी पोटेन्सियल इनर्जी। यो दुईटा इनर्जी एक आपसमा बिस्तारै आउँदै जाँदै चलिरहन्छन्। जस्तो कुनै एउटा बस रेस्ट अवस्थामा छ, रेस्ट भन्ने बित्तिकै कुन इनर्जी भयो त्यसमा? रेस्ट भन्ने बित्तिकै पोटेन्सियल इनर्जी। जब त्यो कुद्न सुरु गर्यो, जति जति स्पिडमा कुद्दै जान्छ, अझै हामीले काइनेटिक इनर्जी के कुरामा भर पर्छ भन्दाखेरि मास र भेलोसिटीमा भर पर्छ। त्यस्तै पोटेन्सियल इनर्जी केमा भर पर्छ भन्दाखेरि मास र हाइटमा भर पर्छ, कति अग्लो छ कति होचो छ। जस्तो कुनै बडी उभिरहेको थियो, सुइँ कुद्न थाल्यो, बिस्तारो बिस्तारो कुद्दै कुद्दै स्पिड बढाउँदै गयो, जति स्पिड बढाउँदै गयो काइनेटिक इनर्जी बढ्दै बढ्दै गयो। काइनेटिक इनर्जी बढ्दै जानु भनेको पोटेन्सियल इनर्जी घट्दै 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 जान्छ। त्यस कारणले हामीले कुनै एउटा वस्तु माथि फाल्यौँ, सट्ट माथि, अहिले मानौँ मैले यो पेन माथि सट्ट फालेँ भने सुरुमा मेरो हातमा छ, स्ट्यान्डिङ पोजिसनमा छ, रेस्टमा छ, पोटेन्सियल इनर्जी। जब यसलाई म हुत्याउँछु भेलोसिटी यसले गेन गर्छ र माथि जाँदाखेरि काइनेटिक इनर्जी लिएर जान्छ। सर्टेन हाइटमा पुगेपछि यो रेस्ट अवस्थामा आउँछ र फेरि रिभर्स खस्न थाल्छ। जुन हाइटमा यो रहन्छ माथि गएर त्यति बेला चाहिँ पोटेन्सियल इनर्जी। त्यस कारणले काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी रिलेटेड हुन्छ र मास र भेलोसिटीसँग यसको सिधा सम्बन्ध छ। मास बढ्यो भने काइनेटिक इनर्जी पनि बढ्छ, पोटेन्सियल इनर्जी पनि बढ्छ, तर मेन कुरो भेलोसिटी चाहिँ काइनेटिक इनर्जीसँग रिलेटेड हुन्छ, किनभने काइनेटिक इनर्जी भनेको मुभिङ बडीमा हुने इनर्जी हो। भेलोसिटी पनि rate of change of displacement, मोसनकै word आयो। त्यसकारण जब कुनै वस्तु कुदिरहेको हुन्छ त्यति बेला भेलोसिटी हुन्छ। त्यसकारणले यो काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जीको बारेमा यसका न्युमेरिकल प्रब्लमहरू हामी अघिल्लो क्लासमा फेरि पनि चर्चा गर्ने नै छौँ। र अहिलेसम्म हामीले जे जति पढेका थियौँ ती कुराहरूलाई एकचोटि फेरि सरसर्ती विद्यार्थी भाइ बहिनीहरूले कपीमा नोट डाउन गर्ने, जस्तो work done, what is work done, what do mean by one joule work, what is the formula, त्यस्तै गरी इनर्जीको what do mean by energy, what are the different kinds of energy and what do mean by mechanical energy, what are the two types of mechanical energy. यति कुराहरू अहिले हामीले आफ्नो बुकहरू खोज्यौँ, हेऱ्यौँ, पढ्यौँ भने पनि प्रष्ट हुन्छौँ। यति भन्दै मैले आजको क्लास यहीँ टुङ्ग्याएँ। हस्त, धन्यवाद, नमस्कार।